नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई आज हाम्रो नयाँ भिडियोमा, जुन चाहिँ हाम्रो च्यानलको नाम रहेको छ गफ कट। र त्यसपछि आजको हामीले चाहिँ रिभ्यू गर्नेवालामा छौँ ट्रेलर या टिजर?
ट्रेलर।
नाम चाहिँ?
South movie Peddi.
Peddi. Peddi कि पेड्डी?
पेड्डी, पेड्डी।
पेड्डी, ओके।
नेगेटिभ नसोचौँ।
हामी त्यो भन्ला चाहिँ होइन है फेरि। जे होस्, हामीले भर्खर त्यो हेर्दाखेरि हामीलाई के कस्तो लाग्यो अब कुरा गरिहालौँ, त्यसपछि के कस्तो लाग्यो होला त हामीलाई?
अब हेर्दाखेरि त साउथको मुभी हो, सुरु सुरुमा त पुष्पाको भाइ भइरहेको थियो।
हो भने साँच्चै नै, तर वास्तवमा त्यहाँ फेरि डाइरेक्टर, एडिटर छ, राइटर, सरी।
पुष्पाकै राइटर, राइटर, राइटर छ।
भनेपछि त्यो अलिअलि भाइब्स त आउने नै भयो क्या।
आउने नै भयो।
होइन, अब यसमा अझै इन्ट्रेस्टिङ पार्टहरू पनि छ। अब यसमा नर्मली पहिला सुरुमा चाहिँ गेमको हो कि जस्तो पनि लागिरहेको थियो फेरि सुरुमा त।
गेम अब ओलम्पिकहरू त्यस्तै टाइपको क्या, किनभने कुस्ती पनि देखाएको छ, क्रिकेट पनि देखाएको छ, एकछिन लास्टमा ओलम्पिकको पनि देखाएको छ।
अँ भने त्यसपछि रनिङ पनि छ। त्यही त, तिन तिनवटा देखाएको छ। मैले लाग्यो सायद त्यो खेल सम्बन्धी सुरुमा स्टार्टिङमा हेर्दा त्यस्तो लाग्यो, तर त्यो होइन जस्तो पनि लाग्यो। किन भन्दाखेरि यसमा फेरि अरू गाउँको कहाँ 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 सिनहरू देखाउँदैछ होइन, गाउँमा गएर यहाँ त्यहाँ अनेक थरी दुःख दिएको कुराहरू लिएर आउँदाखेरि चाहिँ त्यो पार्ट होइन रहेछ, यो मात्र पार्ट होइन भन्ने कुरा चाहिँ क्लियर भनिदिइसकेको छु त्यो हिसाबले।
यस्तो रहेछ कि अब गाउँको अब लोयर क्लासको अब मान्छेहरू भनौँ न, माथि बढ्न खोज्या हो स्पोर्ट्सहरूमा यताउतामा, त्यही टाइपको स्टोरीहरू देखाउनु खोज्या हो। यसमा स्पोर्ट्स पनि भयो, प्लस इमोसनल पनि धेरै हुन्छ। हेर्दाखेरि त त्यस्तै लाग्यो मलाई।
हो, मलाई पनि त्यस्तै त्यस्तै भाइब्स आइरहेछ। र अर्को इन्ट्रेस्टिङ कुरा भनेको तपाईँले त्यो रामचरणको त अब बडी भनेको पहिलादेखिकै थियो, उसको ज्यान त पहिलादेखि फिट एन्ड फाइन पर्फेक्ट ज्यान थियो त्यो थियो। अझै यसको लागि भनेर अझै विशेष तरिकाले चाहिँ ज्यान बनाएको पनि देखियो।
धेरै इम्प्रुभ गरेको छ यसमा चाहिँ, धेरै नै गरेको छ।
धेरै नै मिहिनेत गरेको रहेछ होइन।
अब ट्रेलर हेर्दाखेरि त एक्टिङ पनि अब एकदम आरआर पछिको त एकदम बेस्ट नै एक्टिङ जस्तो देखिन्छ।
होइन, त्यो एक्टिङको मामलामा त त्यसै पनि खतरा हिरो होइन, जस्तै पनि धेरै फिल्ममा त्यसको युटिलाइजै कम हुन्छ क्या।
हिरो।
जस्तो एक्टरहरूको पनि एउटा युटिलाइज गर्ने क्षमता हुन्छ नि त, त्यो एक्टरको कतिसम्म त्यसको गुण चाहिँ निकाल्न सकिन्छ होइन, त्यो क्षमता चाहिँ निकाल्ने काम चाहिँ सायद यो फिल्ममा चाहिँ गरेकै छ है।
गरेको छ।
किनभने त्यत्रो मेहनत देखिन्छ यसमा। त्यसपछि यसमा आएको गीत अलरेडी एउटा हिट भइसकेको गीत हो होइन।
चिक्री चिक्री।
नाम पनि डेन्जर छ, नेपालीमा सुन्दा अनौठो लाग्ला तर गीत
यो जुन टिकटकमा त एकदम भाइरल भएको थियो नि यो गीत त।
बवाल नै। यसमा त जसले बनाए पनि मिलियनमा भ्युज जान्थ्यो।
जान्थ्यो त्यही।
अब हामीलाई नाच्न आउँदैन त हामी बनाउँथ्यौँ, दुःखको कुरो यही हो। तर जे होस् एटलिस्ट जे होस् सही हिट भएको अलरेडी गीत भएको त्यो भइहाल्यो। र भर्खर ट्रेलर आयो, तर रिलिज चाहिँ कहिले छ यसको?
4 जुन।
4 जुन भनिसकेपछि त लगभग अब त आयो।
आउला थियो, धेरै छैन, 10-12 दिन, 2 हप्ता भनौँ न।
2 हप्तामा फिल्मै आउने भयो। फिल्म के कस्तो हुन्छ त्यो पनि हामी हेरेर भनि नै हाल्छौँ, के समस्या भएन तपाईँहरू पनि गएर हेर्नुहोस्। हेर्दाखेरि चाहिँ अब हामीले यसो हेर्ने हो भने अब यसमा रेटिङ दिने कुरा नि केही पनि छैन, केही पनि छैन।
अब स्टार कास्टहरू यसमा धेरै छन्, साउथकोहरू चलेकाहरू पनि छन्। अब फेभरेट त मिर्जापुरको मुन्ना भैया, त्यो एकदम चल्या छ।
त्यो त मिसै नगर्ने पार्ट हो, किन भन्दाखेरि त्यसको एक्टिङ एकदम दामी छ पहिलादेखि नै।
अलिकति अब ओभर लागेको भने हिरोइन जुन अलिकति नभए नि हुन्थ्यो जस्तो लागेको थियो जान्वी कपुर।
त्यत्रो ट्रेलरमा त्यो हराएको जस्तो फिल छ क्या, त्यो ध्यानै जाँदैन।
अब हामीलाई अब भिडियो अब इन्ड गर्न लागिसक्यो, हामीलाई मतलबै छैन त्यसको।
भनेपछि त्यस्तो ध्यानै छैन क्या, त्यो साइड रोल जस्तो बेकारको जस्तो क्या त्यो हुन्छ नि, यत्तिकै बस यत्तिकै नाटक। त्यो मेरो हिसाबले त बरु त्योभन्दा त बरु नाच्ने ठाउँमा मात्र राख्थ्यो भने नि सुहाउँथ्यो कि जस्तो पो लाग्यो क्या।
यसो हेर्दाखेरि फिल्म हेर्दाखेरि हिरोइन चाहिला जस्तो पनि छैन यो फिल्म।
हुनसक्छ। छैन फिल्ममा सायद उसको केही राम्रो रोल होला, थाहा भएन, तर अहिले हेर्दा चाहिँ इम्पोर्टेन्ट चाहिँ केही पनि देखिएन, बकवासै हल्का लागेको छ। अब मन पर्ला मन पर्ला, अब एक्टिङको कुरा बाँकी फिल्ममा हेरेपछि थाहा होला होइन।
ओभरअल हेर्ने हो भने मस्ट वाच मुभी चाहिँ देखिन्छ।
देखिन्छ, एकचोटि त हेर्नै पर्छ।
हेर्नै पर्छ।
वान टाइम वाच चाहिँ यो अहिलेको फिल छ, त्यो हेरिसकेपछि फेरि नेक्स्ट टाइम पनि हेर्दा बोर लाग्छ कि लाग्दैन, अथवा सजेस्ट गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ हेरेपछि थाहा हुन्छ।
पछि अब मुभी आइसकेपछि हामी रिभ्यू गरेर तपाईँहरूलाई भन्छौँ।
एउटा चित्त नबुझेको कुरा चाहिँ जस्तो यो यत्रो होइन, यो जे पनि यस्तो ठुलो फिल्मको त्यो ट्रेलर ल्याउँदाखेरि चाहिँ डब चाहिँ मलाई चित्त बुझिराखेन है।
डब चाहिँ अलिकति हिन्दी डब चाहिँ झन् जान्वी कपुरको त एकदम बकवास।
त्यत्रो या त्यो डब गर्ने त्यस्तो गतिलो गतिलो यस्तो कबडा कबडा फिल्ममा पनि त्यस्तो राम्रो डब हुन्छ क्या, त्यो लेभलको डब चाहिँ देखिएन।
डब हुन्छ। देखिएन।
त्यो चाहिँ मलाई चित्त बुझेन, अलिक डब चाहिँ विक नै फिल भयो। बाँकी हेर्ने हो भने चाहिँ मस्त छ।
2 हप्ता बाँकी छ, अब डब इम्प्रुभ गर्न सकिन्छ भने त गरे त राम्रो हुन्थ्यो।
अब हुन त अब ट्रेलरको लागि खासै मतलब भएन, मेन फिल्ममा चाहिँ गतिलो हुनु पऱ्यो भन्ने कुरा हो होइन।
ट्रेलरको लागि मतलब भएन।
अब यो इम्प्रुभ गर्छै गर्दैन त्यो त्यही बेला थाहा हुने कुरा हो। तर अहिले हेर्ने हो भने फिल्म इन्ट्रेस्टिङ देखिया छ। अब सायद हामी पनि गएर त्यो हेर्नै पर्छ, अनि मात्र थाहा हुन्छ के कस्तो रहेछ भन्ने कुरा, अनि त्यहाँबाट बाँकी कुरा गरौँला।
बाँकी अब मुभी रिलिज भइसकेपछि हेरेर अब त्यसपछि रिभ्यू दिउँला।
यदि तपाईँले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्नुहोस्, भिडियोलाई गर्नुहोस् लाइक, र केही कुरा छ भने कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न चाहिँ
नबिर्सिनु।
हो भने म बिर्सिन्छु, नबिर्सिनु है। तर तपाईँहरू चाहिँ त्यो कुरो चाहिँ याद गरौँ। नेक्स्ट इन्ट्रेस्टिङ भिडियोमा पछि भेट्छौँ। Bye bye.
By.